जय हो, जय जय श्रीमन्नारायण। यो षठकोप स्वामीले रचना गरिएको विरचित सहस्रगीति हजार गाथाले सहित भएको सहस्रगीति यो पञ्चम वेदभन्दा कम छैन, पञ्चम वेदभन्दा कम छैन। वेदको सार छ यसमा। वेदको सार परमात्माको यसमा वर्णन गरिएको छ। भगवान परमेश्वर परमात्माको वर्णन गरिएको छ। यो अन्तिम गाथा हो। यो अन्तिम गाथा दसवटा त गाथा छन् यसमा। यो चाहिँ सबैले मन लगाएर सुन्नुहोला। यो सुनेपछि अर्को सुन्ने चाहिँ यसको सकिनेछ। यो हजार गाथाले सहित भएको 100 भागमा मैले विभाजित गरेर यहाँ युट्युबमा राख्ने प्रयास गरेको छु। यसमा मेरा कमी कमजोरी हुन सक्छन्, त्यसमा सुझाएर सच्याएर पढ्नुहुनेछ, सुन्नुहुनेछ। यसलाई सब्सक्राइब गर्ने, लाइक गर्ने, सेयर गर्ने, त्यसपछि अनि यसलाई कमेन्ट भनेको सुझाव दिने गर्नुहोला। यो कस्तो लाग्छ, कस्तो छ, राम्रो है राम्रो हो भन्नुहोला। मेरो कमी कमजोरी भए मेरो कमी कमजोरी कस्तो हो, यसलाई सुधार्ने कसरी हो, यो त म सुधार्ने अब पहिलो पटक म राखेको यो यति नै हो। अब फेरि दोस्रो पटक केही भगवानको कृपा भयो भने, यहाँको प्रेरणा भयो भने, हजुरहरूको प्रेरणा भयो भनेदेखि र यो शरीरले भ्यायो भनेदेखि राख्न पनि सकिन्छ। अरू अरू यहाँ पछि अरू कुराहरू पनि मैले राख्नेछु। मैले नयाँ नयाँ कुराहरू चाहिँ ज्योतिषसँग सम्बन्धित, धर्मशास्त्रसँग सम्बन्धित, चाडपर्व, व्रत पर्व इत्यादिकोसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित पनि मैले पछि राख्नेछु। र अहिले यो 100 भाग गरेको मैले आज समाप्त गर्छु। अब यो अन्तिम यो भाग पुरा गरेपछि सहस्रगीतिको पाठ सकिनेछ। आज यो सहस्रगीतिको अन्तिम भागमा के छ भन्दाखेरि, श्रीयै नमः, श्रीधराय नमः, श्रीमती षट्कोपाय नमः, श्रीमती रामानुजाय नमः। माता पिता युवतय स्तनय विभूति सर्वं यदेव नियमेन मदन्वयानम् आद्येशना कुलवती बकुलाभिरामं श्रीमत्तदाङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। श्रीसहस्रगीति दशमशतकको दशमदशक, 1000को दशम दशक भनेको 1000 हुन्छ नि। अब यसमा शीर्षक छ परम भक्तिको स्वरूप वर्णन। अब भक्तिको स्वरूपको वर्णन। हे मौनिन, हजुर ब्रह्मा र रुद्रका पिता हुनुहुन्छ। हे श्रीनाथ, हे बिम्बाधर, हे माणिक्य स्वरूप, हे कमल नयन, मलाई वञ्चना गरेर स्वीकार गर्नुभयो। मलाई पहिला चाहिँ छोड्नुभएको थियो, अहिले स्वीकार गर्नुभयो। मेरो आत्माप्रति र शिरोभागमा श्रीपति प्रभुको स्वभाव भएको छ। श्रीनाथ प्रभुलाई त्याग्न म सक्दिनँ। अब यसमा आश्चर्य छ, प्रभुले मलाई कसरी त्याग्ने? सुन्दर पुष्प धारण गरेर वासना संयुक्त केशपाश भएकी श्रीलक्ष्मीलाई आफ्ना वक्षस्थलमा लिएर स्वामिन्द्रको दासका साथ कृपा शपथ भएको छ। लक्ष्मी र तिमी एउटै हौ, यस्तो सुनाउनुभयो। यस्ता वाणी सुनाएर मेरा साथ ठग्ने कार्य नगर्नुहोस्। प्रभुले मेरा साथ स्नेह गरेको सम्झिएर म भर परेँ। अब मलाई प्रभुले शीघ्र वैकुण्ठमा बोलाउनुहोस्। अब फेरि कहिले चाहिँ अत्याधिक कुरा छ, कहिले फेरि चाहिँ यतै बसेर फेरि उतै जानेको इच्छा हुन्छ। किनभनेदेखि षट्कोप स्वामी त अन्तिम त शरीर त संसारमा थियो त्यो बेला। षट्कोप स्वामीको शरीर दक्षिण भारतको ताम्रपर्णी नदीको किनारमा कुर्कापुरीमा अमेरिका फेदमा रहनुभएको थियो यो सहस्रगीति बनाउने बेलामा। त्यस कारणले फेरि आफू अन्तिममा त्यहीँ रहेर अब वैकुण्ठमा जाने पूर्ण अब तयारीको अवस्थामा रहेको बेलामा अब मलाई नठग्नुहोस्, म अब आउँदैछु भनेर भगवान्सँग भनेको यी वाक्यावली हुन्।
हे श्यामसुन्दर, हे मेरा प्रिय प्रभु, हे ब्रह्मा रुद्र र इन्द्रका अन्तर्यामी, हे नित्य सूर्यका मालिक, श्री प्रभुकै नामदेखि यो सारा विश्व प्रतिष्ठित छ। म एउटै श्रीपति सर्वेश्वर शरणप्रद जान्दछु। हे स्वामिन, म अरूलाई जान्दिनँ। तसर्थ हे नारायण, आऊ भनेर संक्षेपमा लानुहोस्, आऊ भनेर मोक्ष पदमा लानुहोस्। प्रकृति देवी सबैभन्दा पहिले थिइन्। उनै धेरै सुन्दरी हुनाले श्रीलपतिकी आनन्ददायिनी हुँदा भोग्य भइन्। त्यो समयको शून्य गमन मण्डलमा एक ज्योतिर्मय दिव्य पुरुष महान मग्नता लिएर उनै प्रकृतिका साथ आनन्द भोग्नुभयो। ती देव र दैत्यहरूका मध्येमा श्रीपति प्रभुदेखि पछि ब्रह्मा र शङ्कर देखिए। अब यी सबै ऐतिहासिक विषय लिएर मेरा निमित्त प्रभुको परत्व सिद्ध भइसकेको छ र अब यहाँ मैले कसरी त्याग्ने? यो संसारमा प्रतप्त जीवात्मालाई शान्त गर्न श्रीपति प्रभुको रहस्य सुधा म पान गर्दछु। जस्ता प्रकारले परितप्त रातो भएको फलामले धेरै पानी पिउँदछ, त्यस्तै मेरो हाल भएको छ। अब मलाई छोडेर प्रभु एक्लै परमपदतिर सवारी हुन्छ भने उसका पछाडि मेरो हाल के हुन्छ? हे हरे, म केही पनि निश्चय गर्न जान्दिनँ। हे श्रीमन, हे श्यामसुन्दर, हे पद्मनयन, हे सर्वेश्वर श्रीजी, हजुरका ज्ञान बल ऐश्वर्य वीर्य शक्ति तेज आदि गुणकै तुल्यता भएको उज्ज्वल वर्णकी प्रियतमा हुन्। यी मेरा देह इन्द्रिय आदि श्रीपति प्रभुकै हुन्। यो विषय पनि बुझ्नुहोस्। श्री लक्ष्मीजीकै समान अत्यन्त उत्तम अनन्तताले भरिएको प्रियपना श्री सर्वेश्वरको संयुक्त रससुधा म पाऊँ। धेरै राम्रो भएर फुलेका कमलमा निवास गर्ने भएकी श्रीजीका पतिश्वर मेरा पनि उनै प्रभु प्रिय हुनुहुन्छ, जो प्रभु नील पर्वतका माथि धारण गरिएका दुई बाल चन्द्रमा जस्तै दुई धाराका प्रभाले संयुक्त यज्ञ विग्रह भगवान आफ्ना आश्रित भक्तका संरक्षक हुँदै सुशोभनीय हुनुभयो। असल प्रकारले सगरमथनका कार्यमा उत्सुक हुने भएका उनै प्रभुलाई कदापि छोड्ने छैन। सम्पूर्ण जगतका पाप पुण्य नामक कर्मका द्वन्द्व पनि स्वयं रचना गर्नुहुन्छ अनि त्यो गर्ने आत्मा र त्यो फल भोग्ने सम्बन्धमा पनि नियन्ता हुनुहुन्छ। यस्तै प्रकारले प्रभु त्रैलोक्य स्वरूप हुनुभयो एवं उसमा अनुप्रवेश रूपले स्वतः घुस्नुभयो अनि अन्तर्यामी स्वरूपले अत्यन्त सूक्ष्मतया सबैमा बीजादिका कारण हुनुभयो। मेरा आत्मा स्वरूप र प्राण स्वरूपमा म शरणागत छु। अब कुनै कस्तै अवस्था आइपरोस्, म प्रभुलाई छोड्दिनँ। श्रीमान प्रभु श्रीमन्नारायणको उपादान कारण र निमित्त कारण पनि बीजवत् त्रैलोक्यमा छ। यो लीला विभूति र नित्य विभूतिमा पनि मुख्य नै मुख्य स्वरूपले विग्रह स्वीकार गर्नुहुन्छ। यथार्थमा भुक्ति र मुक्ति दुवै श्रीपति प्रभु नै हुनुहुन्छ। यो विश्वको आधार र मूल आश्रय पनि श्री प्रभु मात्र हुनुहुन्छ। यस्ता व्यापक तत्त्वका शरणागतिमा म कहिले आश्रय लिनु? श्रीमन्नारायण प्रभुबाट आठै दिशा ऊर्ध्वलोक र अधोलोक समस्त नै व्याप्त गरिएको छ। समस्त जीववर्गमा ब्रह्मको अन्तर्यामित्वलाई शरीरमा राखेर रहनुभयो। सर्वत्र प्रभुको उत्कृष्टता नित्य छ। त्यस्तै समस्त ज्योतिहरूमा आफ्नो ज्योतिष तत्त्वद्वारा सर्वश्रेष्ठ भएर प्रकृति र प्रकृतिका कर्महरूलाई जित्नुहुन्छ। यस्ता श्रीमन्नारायण प्रभुले मेरो इच्छित सायुज्य मोक्ष परिपूर्ण पारिदिनुहुनेछ। यो श्रीपति प्रभुका कृपाको द्योतक हो। यसरी 10 गाथा षट्कोप स्वामीले अन्तिमको 10 गाथा सहस्रगीतिको परिपूर्णको गाथा भनेर आफ्नो विषयलाई, आफ्नो चाहिँ भनाइलाई, सहस्रगीतिलाई यही समाप्त गर्नुभएपछि अन्तिममा उहाँका शिष्य नाथमुनि स्वामीले फेरि एक गाथाबाट उहाँको स्तुति र यो चाहिँ सहस्रगीतिको बारेमा अन्तिम दशकमा भन्दै यो सहस्रगीति समाप्त हुन्छ। उद्देश्य अर्थात् ध्येय, अभिलाषा, इच्छा आदि समस्त पूर्ति पार्नुपर्ने विषयमा जो श्री सर्वेश्वर श्रीमन्नारायण हरि हुनुहुन्छ, उहाँ धेरै चतुर हुनुहुन्छ। उनी प्रभु चतुर्मुख आदिका अन्तर्यामी स्वरूपले प्रेरक हुनुहुन्छ। उनी श्री प्रभुको सबै लक्ष्य लिएर श्रीमान षट्कोप मुनिले रचना गर्नुभएको सहस्रगीतिको गाथामध्ये अन्त्य हजारमा यो दशक पूर्ण भयो। बद्धात्माले यो दिव्य प्रबन्ध बुझेर स्तुति गरे भने निश्चित मुक्ति पाउनेछन् भनेर यो गाथामा षट्कोप स्वामीले बुझेर स्तुति गरे भनेदेखि यो संसारमा रहेका बद्ध भएका हामी चेतनहरूलाई बद्धात्माले स्तुति गरे भनेदेखि अवश्य मुक्ति हुन्छन् भनेर अब नाथमुनि स्वामीले भन्नुभएको छ। यो यसमा के भनेको छ भनेदेखि संस्कृत भनेको छ यो पाठावसाने मोक्षे भनेर पाठ गरिसकेपछि मोक्ष हुने ग्रन्थ भए थियो पहिला। त्यसमा फेरि षट्कोप स्वामीले आज कृपा गरेर यसलाई देहावसाने मोक्ष भनेर शरीरको अन्तिममा मोक्ष होस् भनेर यसलाई अहिले राखिदिनु भएको छ। र यो जसले पढ्छन्, जसले मन लगाएर भगवान्मा जसरी यहाँ लेखिएको छ, जसरी त्यहाँ षट्कोप स्वामीले चाहिँ भन्नुभएको छ त्यसरी नै मनमा लगाएर विधिपूर्वक जसले चाहिँ सुन्छन् र पढ्छन् भनेदेखि उसको मोक्ष हुन्छ, फरक पर्दैन भनेर भनेको हुनाले यो दृढतापूर्वक विश्वास लिएर हामीले पढ्नुपर्ने हुन्छ, सुन्नुपर्ने हुन्छ। यो चाहिँ भक्त प्रवरले सबैले सुन्नुपर्ने हुन्छ भन्दै र यसलाई चाहिँ यहाँहरूले सेयर गरेर आफ्नो मान्छे आफ्नो साथीहरूसँग सुनाउनु भयो भनेदेखि यसले काम गर्छ। मैले आफूले भन्दै जाँदा धेरै त्रुटि यसमा हुन सक्छन्, भएका अक्षर पनि राम्रोसँग मैले एउटा अक्षर बोल्नेमा अर्को अक्षर बोलेको हुन सक्छु, त्रुटि हुन्छन् बोल्दाखेरि चाहिँ मान्छेबाटै त्रुटि हुने हुन्। म त्यति यो विषयलाई पहिल्यैदेखि पढ्दै आएको पनि हो नभएर भर्खर भर्खर चाहिँ हेर्दै गर्दा हेर्दै पढ्दै आफ्नो अनुसन्धान पनि यहाँ युट्युबमा राख्ने पनि दुइटै काम एकैचोटि गरेको अवस्था हो। यसमा केही कमी कमजोरी भएदेखि त्यसलाई पनि म सच्याइदिने र यसलाई सुझाव दिने कमेन्ट गरेर यही युट्युबको अन्तिममा कमेन्ट गरेर सुझाव दिनु पनि सक्नुहुन्छ। मलाई चाहिँ फोन गरेर, मलाई चाहिँ सम्पर्क गरेर, सिधै सम्पर्क गरेर पनि यो यस्तो भएछ भनेर पनि सुझाव दिन सक्नुहुन्छ। फेरि फेरि यस्ता गल्तीहरू नगर्ने आफ्नै अब यहाँ मेरो गल्ती हुँदो रहेछ भने थाहा पाएर मैले त्यो गल्ती सुधार्ने पनि मैले मौका पाउनेछु। र आज श्री हरिशयनी 2079 सालको असार महिनाको 26 गते हरिशयनी एकादशीको दिन यो सहस्रगीतिको पारायणको यो चाहिँ मूल पारायण होइन, यो मूल पाठको अर्थ, मूल पाठ त मूल पाठै हो, तर मूल पाठको नेपालीमा लेखिएको अर्थ यो जहाँ लेख्नुभएको छ हाम्रा ढकालजीले, ढकाल स्वामीले, ढकाल गुरुले, उहाँको नाम यहाँ माथि दिइएको छ। उहाँ एकदम विद्वान, एकदम चाहिँ उपकारक हुनुहुन्थ्यो। उहाँले चाहिँ लेखेको चूडामणि शास्त्री अथवा चूडामणि शास्त्री नभएर भागवत ढकालजीले यसलाई चाहिँ नेपालीमा भागवत ढकालजीको पिताजीले र भागवत ढकालजीले यो नेपालीमा बनाएर हामीलाई उपकार गर्नुभएको छ। त्यो मैले सबै व्याख्या त होइन, सबै मूलको चाहिँ मूल अर्थ मैले यहाँ प्रस्तुत गरेको छु। जय जय श्रीमन्नारायण, जय जय हो। यसले सबैको कल्याण गर्नेछ। यसले चाहिँ नराम्रो पक्कै गर्ने छैन। यो अमृत हो। अमृतले जसरी खाए पनि यसलाई कल्याण गर्नेछ भन्दै यहाँ भगवानमा र यहाँहरूमा समर्पण गर्छु। जय जय श्रीमन्नारायण। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायण समर्पयामि। जय जय श्रीमन्नारायण। श्रीमती षड्कोपाय नमः। श्रीमती रामानुजाय नमः। जय जय हो।